नेपालको फिल्म उद्योगमा अहिले एउटा नाम झन चर्चामा छ, पल शाह। अनि फेरि एउटा प्रश्न पनि उठिरहेको छ, साँच्चै पल शाहको करियर ओरालो लागेको कारण समीक्षा अधिकारी हुन् त? होइन भने के त्यो पल शाहले आफ्नै फिल्म छान्ने निर्णयको नतिजा हो? 2080 र 81 मा आएका पल शाहका दुई ठूला फिल्महरू फ्लप भए, तर के तपाईलाई थाहा छ यति ठूलो फ्लपको बावजुद पनि पल शाहको क्रेज कम भएको छैन। उनका फ्यानहरू अझै पनि यत्तिकै पागल छन्। र अब 2082 सालमा पल शाहको यस्तो धमाकेदार कमब्याक हुँदैछ। मोहर, यानी माया र महाराज धिराज यी तीन फिल्म एकपछि अर्को गर्दै आउनेछन्। एकले नसके अर्को गर्छ, अर्कोले नसके महाराज धिराज त पक्कै ब्लकबास्टर बन्छ, किनभने यस पटक मैदानमा उत्रेका छन् जयकिशन बस्नेत पनि। उनको प्रचार शैली, जसको प्रचार शैली सिधा मनमा लाग्छ। अनि सोच्नुस्, महाराज धिराज र बलिदान एउटै दिन रिलिज, नेपालको बक्स अफिसमा यस्तो भिडान्त पहिले कहिले देखिएको थिएन। अब पल शाहका आलोचकहरू तपाईहरू क्यालकुलेटर निकाल्नुहोस्, क्यालकुलेटरमा गन्न गाह्रो पर्छ। यत्रो बक्स अफिस कलेक्सन 2082 साल पल शाहको कमब्याक वर्ष हुनेछ र यो कमब्याक नेपाली सिने इतिहासमै सबैभन्दा ठुलो कमब्याक बन्न सक्ने सम्भावना छ। फ्यानहरू तयार हुनुहोस्, क्यालेन्डरमा मिति मार्क गर्नुहोस्, अब पल शाहको पालो सुरु हुन्छ। यो तपाईँ हेर्दै हुनुहुन्थ्यो नेपालको फिल्म अपडेटको सबैभन्दा विश्वासिलो स्रोत। तपाईलाई के लाग्छ पल शाहको कस्तो कमब्याक हुनेछ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोस् र भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।